नमस्कार, राधे राधे सबैलाई, गुड मर्निङ। म चाहिँ के भन्न चाहन्छु भने नि साथीहरू, आजकल चाहिँ क्या हो साथीहरू, धेरै छोरी बुहारीको कुरा है। अन्त छोरी बुहारीको धेरै कुरा हुँदाखेरि म चाहिँ एक दुई शब्द भन्न चाहन्छु। त्यस्तो हुँदैन क्या हो साथीहरू, सबैको घरमा एउटै हुँदैन। मेरो पनि बुहारी ल्याएको, म पनि बुहारीको धनी मान्छे, बुहारी ल्याएको आज 3 वर्ष भइसक्यो, तर धेरै राम्रो छ। बुहारी नराम्रो हुनु सासूबाट हो साथीहरू। ऊ पनि अर्काको घरबाट आएको हुन्छ है। अर्काको घरबाट आएर यो घरमा आएर चाहिँ आफ्नो आमालाई छोडेर आएर अर्काको आमालाई अपनाउनु धेरै नै समय लाग्छ साथीहरू। तर पनि उहाँहरूले सबै कुरो त्यागेर आएर अर्काको आमालाई आफ्नो आमा सम्झेर जिन्दगीभरि बस्नुपर्छ साथीहरू। त्यही भएर बुहारीहरूलाई पनि धेरै केही भन्नु हुँदैन साथीहरू। जस्तो हामीले गर्छौँ उनीहरूले पनि त्यस्तै गर्छ। हामीले राम्रो गऱ्यो भने बुहारीहरूले पनि राम्रो गर्छ साथीहरू। बुहारी र छोरीमा कुनै अन्तर छैन। अन्त अहिले त कहाँको सासू र बुहारीमा अन्तर हुन्छ भन्नुहोस् त साथीहरू। कुनै बुहारीले मेडी लाउँदा सासूले साडी लाएर बस्ने होइन। आजकल त बराबरीमा छ साथीहरू। छोरी, बुहारी, आमा प्यान्ट लगाऊ, साडी लगाऊ, केही रुकावट छैन, बराबरीमा चलिरहेको छ। त त्यसमा किन क्याङ क्याङ होइन साथीहरू? बुहारी र छोरीमा अन्तर गर्नु हुँदैन। माया भन्ने कुरा चाहिँ अब बुहारीले सासूलाई गर्ने माया र आमालाई गर्ने माया सबैको अलग अलग नै हो साथीहरू। हामीले पनि सासू र आमामा धेरै नै अन्तरमै गर्नुपर्छ माया, होइन? अब आफ्नो आमा भनेको जन्म दिने आमा, ऊ भनेको अब कोखबाटै बसेको, अब उसलाई त आमाको धेरै माया लाग्छै लाग्छ नि त। तर पनि सासूको माया र बुहारीको मायामा चाहिँ कुनै अन्तर गर्नु हुँदैन, बराबरी आफू जस्तो त्यस्तै सोच्नुपर्छ साथीहरू। म चाहिँ यही भन्छु। कतिजनाले चाहिँ म कति फेसबुक है युट्युबतिर हेर्छु, आमाज्यूहरूको पनि धेरै कुरा गरिरहेको हुन्छ है। आमाज्यू पनि यो घरको चेली नै हो। आमाज्यू र छोरीमा पनि कुनै अन्तर गर्नु हुँदैन। हामीले उहाँलाई पनि आफ्नो छोरी बहिनी जस्तो मान्यो भने एकदमै राम्रोसँग सम्बन्धहरू बढेर जान्छ साथीहरू। त्यही भएर आमाज्यू पनि कोही आमै समान हुन्छ, कोही बहिनी समानै हुन्छ। उहाँहरू पनि अर्का घर जाने जात हो, उनीहरूलाई पनि केही भन्नु हुँदैन साथीहरू। उहाँलाई जति मान्यो त्यति हाम्रो घरहरू उन्नति भएर जान्छ। चेलीबेटी हो उनीहरू, अर्काको घर जाने जात हो। त्यही भएर साथी।